नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल।
म किशोर जङ थापा। सुरुमा मुख्य खबर। नेपाली महिला अन्डर 19 टोलीले रच्यो इतिहास। युएईलाई पराजित गर्दै विश्वकपमा छनौट, एसिया कपमा पनि खेल्न पाउने।
कांग्रेस उपसभापति गुरुङले दिए सीआईबीमा 5 घण्टा बयान। सहकारीको रकम हिनामिनामा आफ्नो संलग्नता नरहेको दावी, राजनैतिक प्रतिशोध साधेको जिकिर।
वन मन्त्रालयमा विदेश मोह, मन्त्री सहित 3 दर्जन कर्मचारी बाकुमा, मन्त्रालय सुनसान, राज्यमन्त्री पनि उड्ने तयारीमा।
विद्युत बक्यौताको विषय उद्योगीले राजनीतिकरण गरेको कुलमानको आरोप। 15 दिनमा भुक्तान नगरे फेरि लाइन काट्ने चेतावनी।
र कंग्रेस नेता थापालाई गाडी सुविधा दिने कोशी सरकारको गैर कानुनी निर्णय, प्रदेश सभाका पदाधिकारीको परिभाषा बदल्दै मन्त्री परिषदबाटै सुविधा। हिमालय खास खबर सुरु गरौँ नेपाल विश्वकपमा छनौट भएको खबरबाट।
नेपाली युवा महिला क्रिकेट टोलीले इतिहास रचेको छ। मलेसियामा आगामी वर्ष हुने आईसीसी अन्डर 19 महिला टी20 विश्वकपका लागि नेपालले पहिलो पटक छनौट हुने अवसर पाएको छ। युएईमा आयोजित एसिया छनौट प्रतियोगितामा नेपालले आफ्नो अन्तिम खेलमा युएईलाई 8 विकेटले पराजित गर्दै विश्वकपमा स्थान बनाएको हो। डबल राउन्ड रोबिनको प्रारूपमा भएको छनौटको पहिलो खेलमा युएईसँग 13 रनले पराजित भए पनि नेपाली महिला टोलीले त्यो हारलाई सकारात्मक चुनौतीको रूपमा लिँदै प्रतिशोध गर्ने उत्कृष्ट अवसर सदुपयोग गर्यो। विश्वकपमा छनौट हुने निर्णायक खेलमा युएईले दिएको 84 रनको लक्ष्य नेपालले 14 ओभर 4 बलमै पूरा गर्यो। यससँगै नेपालले सन् 2025 को अन्डर 19 महिला विश्वकपमा सहभागी हुने 16 टोलीमध्ये एक स्थान सुरक्षित गरेको छ। युएई स्थित सेभेन्स स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 83 रन बनाएको थियो। युएईका कप्तान समाइरा धारनी धारकाले 31 रन र रिनिथा रिन्जिथाले 20 रन बनाएका थिए। एक समय 59 रनमा मात्र 2 विकेट गुमाएको बलियो स्थितिमा रहेको युएईको पारी नेपाली बलरहरूले उत्कृष्ट प्रदर्शन गर्दै विचलित पारेका थिए। नेपालका कृष्णा गुरुङले 4 विकेट हात पारिन् भने रिया शर्मा र सिमाना केसीले समान 2-2 विकेट लिँदै टोलीलाई मजबुत स्थितिमा राखे। नेपालले 84 रनको लक्ष्यलाई आत्मविश्वासपूर्ण ब्याटिङ प्रदर्शनका साथ पूरा गर्यो। सावित्रा धामीले 9 बलमा 12 रन बनाएर आउट भए पनि कप्तान पूजा महतोले 21 रनको योगदान दिइन्। साना प्रवीणले 35 रन बनाएर अभिजित रहिन् भने सोनी पाखरिनले 13 रन बनाउँदै नेपाललाई विजयी लक्ष्यसम्म पुर्याए। युएईका लागि मेहेक ठाकुरले 2 विकेट लिएकी थिइन्, तर नेपाली टोलीको सशक्त खेलका अगाडि युएईको बलिङ धारिलो हुन सकेन। आगामी वर्ष मलेसियामा हुने अन्डर 19 महिला टी20 विश्वकपमा नेपाली टोलीको सहभागिता निश्चित भएसँगै अब विश्वस्तरीय खेलाडीहरूसँग प्रतिस्पर्धा गर्ने महत्त्वपूर्ण अवसर प्राप्त भएको छ। मितेरी सहकारीमा बचतकर्ताको रकम हिनामिना प्रकरणमा प्रहरीले कांग्रेस उपसभापति धनराज गुरुङसँग बयान लिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गुरुङसँग बयान कागज गराएको हो। आफूमाथि सहकारीको रकम अपचलनको आरोप लागेपछि सीआईबीको कार्यालयमा गएर लिखत बयान दिएको गुरुङले जानकारी दिनुभयो। आफ्नो विषयलाई लिएर सरकारको नियतमाथि नै विपक्षी दलहरूले प्रश्न उठाउन थालेपछि बयान दिएको बताउँदै गुरुङले आफू निर्दोष रहेको र जस्तोसुकै अनुसन्धानमा पनि सघाउन तयार रहेको दावी गर्नुभयो।
मलाई चाहिँ नि एउटा निर्दोष मान्छेलाई एकदमै दोषी नै हो कि भनेर जुन ढङ्गले चाहिँ नि प्रचार भयो त्यसलाई मैले चिर्नै पर्थ्यो र यसै क्रममा आज मैले चाहिँ नि अनुसन्धानलाई सहयोग गर्नको लागि म त कुनै अपराधी पनि होइन, यो चाहिँ सहकारीमा संलग्न मान्छे पनि होइन, सहकारी कुनै चाहिँ सञ्चालक समिति अध्यक्ष सदस्य अथवा कर्मचारी पनि होइन, तर मेरो विरुद्धमा यसरी एकहोरो चाहिँ बदनामी गर्ने गरेर जसै आइरह्यो लौ, अनि अर्कोतर्फ लौ सरकारले धनराज गुरुङलाई माथि सोधपुछ, सामान्य सोधपुछ पनि गरेन भन्ने जस्ता अनर्गल प्रचारहरू गरिरहने भएको कारणले गर्दा त्यो अनर्गल प्रचारको पनि अन्त होस् भनेर मैले र अनुसन्धानलाई पनि सहयोग भनेर होस् भनेर मैले आज चाहिँ त्यहाँ आफ्ना कुराहरू राखेको छु।
मितेरी सहकारीमा पूर्व श्रीमती ज्योति गुरुङले लिएको ऋण चुक्ता गरिएको बताउँदै गुरुङले पूर्व श्रीमती र सहकारीको रकम अपचलनमा संलग्नहरूमाथि छानबिन गर्न माग समेत गर्नुभएको छ। आफ्नो राजनैतिक करियर ध्वस्त पार्न नियोजित रूपमा सहकारीमा नाम जोडिएको गुरुङको जिकिर छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत महसुल तिर्न ऐनिच्छा देखाएका उद्योगीहरूले सरकारलाई इमोसनल ब्ल्याकमेल गरी प्राधिकरणलाई प्रभावित पार्ने प्रयास गरेको आरोप लगाउनु भएको छ। आज प्राधिकरणको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा घिसिङले महसुल तिर्न आनाकानी गर्ने उद्योगहरूको लाइन काट्ने निर्णयमा सरकारलाई दबाब दिने उद्योगहरूको रवैया गलत रहेको टिप्पणी गर्नुभएको हो। घिसिङले 15 दिनभित्र बक्यौता रकम नतिरे उद्योगहरूको लाइन पुनः काटिने चेतावनी दिँदै सरकारको निर्देशन अनुसार केही समयका लागि लाइन नकाटिए पनि निर्धारित समयभित्र रकम नउठे फेरि कठोर कदम चालिने बताउनुभयो। उहाँले प्राधिकरणले उद्योग क्षेत्रलाई धराशायी बनाउन होइन महसुल सङ्कलनमा मात्र ध्यान दिएको उल्लेख गर्दै समस्या समाधानका लागि सबै पक्षको सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो।
नेपाल सरकारले पनि भनिसकेको अवस्था छ, 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय सबैको एकमुष्ट दायित्वभित्र आएको छ। 15 दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउनेतिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ।
यसअघि कार्तिक 8 गते प्राधिकरणले 34वटा उद्योगको बक्यौता रकम नतिरेपछि लाइन काटेको थियो। तर उद्योगीहरूको दबावपछि मन्त्रीपरिषदले उनीहरूको लाइन पुनः जोड्न निर्देशन दिएको थियो। यस निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश नित्यानन्द पाण्डेयको इजलासले दुवै पक्षलाई छलफलमा उपस्थित हुन आदेश दिएको छ। रिटमा उद्योगहरूको लाइन जोड्ने निर्णय कार्यान्वयनमा रोक लगाउन माग गरिएको छ। विद्युत महसुल नतिर्ने उद्योगहरूको विषयमा थप छलफलका लागि सर्वोच्च अदालतले दुवै पक्षलाई बहसका लागि झिकाउने आदेश गरेको छ, जसबाट यस समस्याको दीर्घकालीन समाधान खोजिने अपेक्षा गरिएको छ। अहिले एकैसाथ 3 जना पूर्व मन्त्रीहरू थुनामा छन्। उपप्रधानमन्त्री रवि लामिछाने, पूर्व उपप्रधानमन्त्री रवि लामिछाने, कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारी र गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङे। यी तीनैजना फरक फरक प्रकरणमा हिरासत वा जेल चलान हुनु एउटा संयोग बनेको छ, किनकि केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले राजनैतिक प्रतिशोधको आरोप खेपिरहेको छ भने हाई प्रोफाइल धमाधम थुनामा गइरहेका छन्। प्रतिशोधको आरोपपछि के ओली सरकार सुशासनका विषयमा निर्मम नै बनेको हो त, कि यो संयोग मात्र हो? यो रिपोर्ट हेरौँ।
अहिले कसैले सुशासनको प्रश्न उठाएपछि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारसँग एउटा सपाट जवाब छ। हिरासत र जेलमा हेर पूर्व मन्त्री र सत्तारूढ पार्टीकै नेता समेत जेल हालिएको छ। हुन पनि सहकारी ठगी प्रकरणमा पार्टी सभापति रवि लामिछाने समातिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले लगाउँदै आएको राजनैतिक प्रतिशोधको आरोप अहिलेका ताजा दृश्यले केही हदसम्म खण्डित गर्छन् नै। एमाले नेता समेत रहेका कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई ओली नेतृत्वकै सरकारले समातेर अनुसन्धान अघि बढाएको छ। विगतमा ओलीले नै संरक्षण गरेका र केही समय अघिसम्म पनि कंग्रेसलाई राम्रैसँग काम लागेका गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङेलाई जेल चलान गरेको छ। अनि सरकारले रासोपा प्रति मात्रै प्रतिशोध साधेर बसेको कसरी भन्नु? तर तथ्य यही मात्र होइन। रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी मानव तस्करी प्रकरणमा हिरासतमा पुगेका हुन् भने दीपक मनाङे ज्यान मार्ने उद्योगको पुरानै मुद्दाको फैसला कार्यान्वयनका लागि जेल चलान भएका हुन्। दीपकको प्रकरणमा ओली सरकारले अदालतको फैसला कार्यान्वयन मात्र गरेको हो। ओलीले रोक्न चाहेको भए लीला बल्लभ अधिकारी पक्राउ पर्ने थिएनन्, तर तस्करीमा संलग्नताको पुष्टि गर्ने प्रमाणहरू एकपछि अर्को गर्दै बाहिरिन थालेपछि सरकार बाध्य नै भएर उनलाई पक्राउ गर्यो। तर के लीला बल्लभ र दीपक मनाङे पक्रँदैमा ओली सरकारमाथि प्रश्न उठाउने ठाउँ छैन त? त्यस्तो बिल्कुलै होइन।
ओली सरकारमाथि उठेका प्रश्न यी दुई पूर्व मन्त्रीभन्दा फरक छन्। यी त संयोग मात्र हुन्। ओलीकै पार्टीका नेता एवं संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल र कंग्रेसका उपसभापति एवं प्रतिनिधि सभा सदस्य धनराज गुरुङमाथि सहकारी ठगी प्रकरणमा गम्भीर रूपमा प्रश्न उठेका छन्। उनीहरू पक्राउ परेका छैनन्, जसलाई सरकारले जोगाएको आरोप छ। अनि ओली सरकारकै एक राज्यमन्त्री कान्छाराम उर्फ पूर्णबहादुर तामाङका निर्माण कम्पनीहरू एकपछि अर्को गर्दै कालो सूचीमा परिरहेका छन्। उनका सबैजसो कम्पनी एकपछि अर्को गर्दै कालो सूचीमा पर्दा समग्रमा राज्यमन्त्री तामाङ नै कालो सूचीमै परेसरह छन्। तर उनलाई समेत ओलीले जोगाइरहेका छन्, जसका कारण वर्तमान सरकार झट्ट हेर्दा सुशासनमा निर्मम जस्तो देखिए पनि आम रूपमा उठेका सुशासनका कयौं प्रश्नहरूको तार्किक जवाफ दिन सकिरहेको छैन। यसले तीन पूर्व मन्त्री एकैसाथ थुनामा रहनु फगत संयोग मात्र बनेको छ।
सरकारी कर्मचारी र नेताहरूको विदेश मोह कस्तो छ भनिरहनु नपर्ला। अहिले यस्तै मोहले गर्दा सिंहदरबारको एउटा मन्त्रालय नै विदेश सरेको छ। पत्याउनु भएन। अजरबैजानको बाकुमा भइरहेको COP29 सम्मेलनमा पुगेका कर्मचारीको संख्याले त मन्त्रालयको भान्सा, मन्त्रीको कार्यकक्ष र कर्मचारीको कक्ष उठाएर लगिएको भान हुन्छ। अहिले मन्त्रीदेखि सचिवसम्म, शाखा अधिकृतदेखि सहसचिवसम्म, चियापानी ओसार्ने कर्मचारीदेखि वातावरण निरीक्षण गर्नेहरूसम्म बाकु उडेका छन्। हुँदाहुँदा अहिले राज्य मन्त्री पनि जाने तयारीमा हुनुहुन्छ।
साउन 7मा प्रधानमन्त्री केपी शर्मा ओलीले 3 स्पष्ट निर्देशन दिनुभएको थियो। 1. बाहिर काम गरिरहनु पर्ने बेलामा विदेश भ्रमण टार्न। 2. जानै पर्ने भए पनि अवधि घटाउन र 3. भ्रमण टोलीमा महिलालाई सहभागी गराउन। तर प्रधानमन्त्रीका निर्देशन कर्मचारीले कहिले मान्छन्? त्यही नमान्दा त हो बेला बेला प्रधानमन्त्रीले सरकार फेरिन लाग्यो भन्दै काम नगर्ने प्रवृत्ति त्याग्न निर्देशन दिनु परेको थियो। प्रधानमन्त्रीको निर्देशन हुन त कर्मचारीलाई काम लगाउने मन्त्रीहरू पनि कहाँ मान्छन् र? त्यही कारण अहिले अजरबैजानको बाकुमा बेइज्जत भइरहेको छ। नेपालबाट कोप 29मा मात्र 3 जना उपस्थित हुनुपर्नेमा त्यो संख्या यति धेरै बढेको छ कि सिंगो मन्त्रालय नै बाकुमा सार्न पुगेको हो कि जस्तो देखिन्छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरी र उहाँको दस्ता मात्रै होइन, यो टोलीको आकार चुलिएको कारण अख्तियारले समेत स्पष्टीकरण सोध्न पत्र काट्नुपर्ने बाध्यता आयो। वन मन्त्रालयका आधा जत्था बाकुमा। वन मन्त्रालयका मन्त्री, सचिव, सहसचिव र उपसचिव सबै भेला भएर बाकु उडेको देख्दा नेपालको वन र वातावरण संरक्षणको यो टोलीले माटो नै स्याहार्ने भए जस्तो देखिन्छ। 31 जना वन मन्त्रालयका कर्मचारीहरूसँगै राज्य मन्त्री, पर्यावरण विज्ञ र अन्य शाखा अधिकृतहरू समेटिएको यो टोलीले नेपालको पर्यावरण संरक्षणको कार्ययोजना लिएर सम्मेलनको मञ्चमा ठूल्ठूला घोषणा गर्ने हुन् कि आफै छुट्टी मनाउन पुगेका हुन् भन्ने प्रश्न यत्तिकै रहन्छ। कोप 29मा मन्त्रीसँग सचिव र जलवायु विज्ञहरू मात्रै भए पुग्थ्यो भन्ने सामान्य सुझावको घाँटी थिच्दै यहाँ सबै तहका कर्मचारी अरू दर्जनौं अनावश्यक भूमिका लिएर गएका छन्। यसरी मन्त्रालयले सिंगो जत्था नै बाहिर पठाउँदा सिंहदरबारमा चाहिँ लेखा प्रशासन बाहेक कोही छैनन्। नेपालमा रहेका समस्या धुलो, धुवाँ, वन अतिक्रमण र पानी प्रदूषण त्यस्ता समस्याहरू हुन् जसलाई सम्बोधन गर्न अहिले नै प्रभावकारी नीतिहरू आवश्यक छ। तर त्यसको सट्टा हाम्रा मन्त्री र कर्मचारीको ध्यान सम्मेलन भ्रमणमा सरेको छ। बाहिर आएका सूचनाहरू अनुसार वन मन्त्रालयको 129 दरबन्दी मध्येबाटै 2 दर्जनभन्दा बढी कर्मचारी विदेश पुगेका छन्। यस्तो माहौललाई के भन्ने होला? पर्यावरण बचाउको मोह हो कि विदेश भ्रमणकै मोह? हेर्नुहोस् त, बाकु जानेको सूची। वन मन्त्रालयबाट को को गए बाकु? मन्त्री ऐनबहादुर शाही ठकुरी, सचिव डाक्टर दीपक कुमार खराल, सहसचिव Bhupal Baral, doctor Maheshwar Dhakal, doctor Buddhisagar Paudel, doctor Sanjeev Kumar Rai, Nabaraj Pudasaini, Dhananjay Lamichhane, उपसचिव सुभाकर रेग्मी, दीपक अधिकारी, महेन्द्र प्रसाद सखी, राजु सापकोटा, डाक्टर शिव खनाल, हरिप्रसाद शर्मा, नरेश शर्मा, डाक्टर प्रकाश सिंह थापा, सुमन सुवेदी, प्रकाश थापा, दिपा ओली। जम्बो टोली विदेश निस्किँदा यसले मन्त्रालयको काम कति प्रभावित भयो होला? हुन त यसरी मन्त्रालयका कर्मचारीको सामूहिक विदेश मोह पहिलो पटक होइन, तर यो प्रवृत्ति हो जसलाई सरकारले बेलैमा रोक्न सकेन। भोलिका दिनमा नेपालले जलवायु परिवर्तनबाट क्षतिपूर्ति पाउला कि नपाउला?
तर सरकारी कर्मचारीको विदेश मोहको गफले भने अबको केही समय वन मन्त्रालयका कुना कन्दरा गुन्जने भो, किनकि मन्त्रालयले मुलुकको वन तथा वातावरण क्षेत्रमा उल्लेख्य काम गरेको कहिले देखिएको छ र?
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले पूर्व वातावरण मन्त्री गणेश शाहसँग कोप 29मा सहभागी हुन जम्बो टोली अजरबैजान गएको विषयमा कुराकानी गरेका छौँ।
सम्मेलन जुन COP29 बाकुमा भइरहेछ, त्यसमा चाहिँ नेपालको जुन प्रतिनिधिमण्डलको बनौट छनौट चाहिँ मलाई लाग्छ धेरै फितलो छ। किनभने बनौट भनेको भन्दाखेरि के हो भने त्यसको नेतृत्व गर्ने जुन छ नि यसले हाम्रो सरकारको प्रमुख जानु र राष्ट्रपति जानुमा राष्ट्र प्रमुखमा हाम्रो फरक छ। किनभने हामी कार्यकारिणी भन्दा पनि हाम्रो राष्ट्रपतिजी सेरिमोनियल हो। त्यो मानेमा चाहिँ अब एउटा त प्रतिनिधित्वकै बारेमा मलाई के लाग्छ भने यो विचारणीय छ। योभन्दा अगाडि पनि के छ भने यो मन्त्रालयबाट चाहिँ अनावश्यक व्यक्तिहरू चाहिँ यसमा चाहिँ अब एउटा विदेश घुम्ने मौकाको रूपमा चाहिँ विभिन्न केही चाहिँ राष्ट्रिय पैसाबाट, धेरैजसो चाहिँ अन्तर्राष्ट्रिय पैसाबाट हो। त्यो के हो भने जुन सरकारी पदको चाहिँ दुरुपयोग हो मैले भन्छु। किनभने सरकारको प्रतिनिधिहरू यो चाहिँ काम गर्नुपर्ने बेलामा चाहिँ त्यो अन्तर्राष्ट्रिय संस्थाहरूले के भन्छ स्पोन्सर गरेपछि जाने चाहिँ यो चाहिँ बहुत गलत चिज हो भन्छु मैले। त्यसको लागि चाहिँ राज्यले चाहिँ आगामी दिनमा यस्तो प्रतिनिधिमण्डल पठाउनको लागि खास गरेर कपकै कुरो गर्छु म, युएनएफसिसीको जुन जलवायु परिवर्तन सम्बन्धी यो जुन कप छ त्यसको लागि सरकारले एउटा गम्भीरतापूर्वक चाहिँ यसको बनौट, यसमा जाने व्यक्तिहरूको छनौट र उठाउने मुद्दामा चाहिँ कमसेकम कप 30 कप 30 को लागि चाहिँ योबाट चाहिँ सबक सिकेर चाहिँ हामीले जानुपर्छ। किनभने हामीले प्रतिनिधिमण्डल गएर मात्र हुन्थ्यो, त्यहाँ चाहिँ साइड टक्सहरू हो कि कुराहरू, त्यो साइडलाइन इभेन्ट्सहरू, जस्तो योभन्दा अगाडि हामीले दोहामा चाहिँ साइडलाइन इभेन्ट गरेका थियौँ, तर यसपालि हाम्रो साइडलाइन इभेन्ट छैन। त्यसैले त्यो जाँदाखेरि चाहिँ त्यसको प्रभावकारिताको लागि चाहिँ प्रभावशील व्यक्तित्वहरूको छनौट गरेर राज्यले यस्तो प्रतिनिधिमण्डल पठाउनु पर्दछ। अब जहाँसम्म गएको साथीहरूलाई चाहिँ मलाई लाग्छ सरकारले चाहिँ योबाट चाहिँ सबक सिकेर अब यस्ता कर्मचारीहरू या यस्तो निर्णय गर्ने प्रक्रियालाई चाहिँ पहिले त कुनै निर्णय नभइकन त गएको छैन। किनभने जाने व्यक्ति नेपाल सरकारको गए पनि मन्त्री गयो भने क्याबिनेटबाट निर्णय हुन्छ, सचिव गयो भने क्याबिनेटबाट निर्णय हुन्छ, सचिव मुनिको गयो भने चाहिँ मन्त्रालयले निर्णय गर्छ, मन्त्री र सचिवले। त्यसैले उहाँहरूलाई पनि आगामी दिनमा चाहिँ कस्तो व्यक्ति पठाउने त्यो छनौट प्रक्रियाको लागि चाहिँ एउटा चाहिँ गाइडलाइन्स र।
प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी मङ्सिर 17 देखि 20 गतेसम्मको चीन भ्रमणको तयारीलाई मध्यनजर गर्दै परराष्ट्र मन्त्री आर्जु राणा देउवा मङ्सिर 13मा बेजिङ जाने तय भएको छ। परराष्ट्र मन्त्री राणाले प्रधानमन्त्रीलाई बेजिङमा स्वागत गर्ने तयारीसँगै आफ्नो औपचारिक कार्यतालिका अनुसार जापान जाँदै चीन प्रस्थान गर्ने कार्यक्रम तय भएको हो। भ्रमणका क्रममा परराष्ट्र मन्त्री राणाले चिनिया विदेश मन्त्री वाङ यी तथा अन्य उच्च अधिकारीहरूसँग प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा उठाइने द्विपक्षीय महत्त्वका विषयमा प्रारम्भिक छलफल गर्ने योजना छ। यसअघि राष्ट्रसङ्घीय महासभामा भाग लिन अमेरिकाको न्युयोर्क पुगेका प्रधानमन्त्री ओली र चिनिया विदेश मन्त्री वाङ यी बीच भएको भेटवार्तामा चीन भ्रमणको निमन्त्रणा तय भएको थियो। यसै सन्दर्भमा तिहार अगावै नेपालका लागि चिनिया राजदूत छङ सोङले राष्ट्रपति सी जिनपिङको औपचारिक निमन्त्रणा पत्र प्रधानमन्त्री ओलीलाई बुझाउनु भएको थियो। प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई नेपाल चीन सम्बन्ध सुदृढ बनाउने उद्देश्यले हेरिएको छ। सो भ्रमणको औपचारिक कार्यक्रमहरू तथा उठाइने द्विपक्षीय मुद्दाहरूलाई लिएर सरकार आन्तरिक छलफलमा व्यस्त छ।
खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। यसपछि हामीसँग छन्
कानुन कार्यान्वयन भएको रहन्छ भन्ने दोस्रो निष्कर्ष त्यहाँ हुँदा निकालियो।
अन्तिम जित सत्यको जित हुन्छ, इमानको जित हुन्छ, निष्ठाको जित हुन्छ भन्ने कुरा म स्थापित गर्न चाहन्छु।
अब बाँकी खास खबर।
लुट्न पल्केकाहरूले राज्यलाई कसरी लुट्छन् भन्ने दृष्टान्त कोशी प्रदेश हेरे पुग्छ। एक सांसद बिना कानुनी प्रक्रिया प्रदेश सचिवालयको गाडी चढ्छन्, महिनौसम्म फिर्ता गर्दैनन् अनि उनै महाशयका लागि प्रदेश सरकारले प्रदेश सभाका पदाधिकारी सम्बन्धी परिभाषा नै फेरबदल गरेर गाडीको सुविधा दिन्छ। हो, यस्तै भएको छ कोशीमा। पूर्व मुख्यमन्त्री उद्धव थापाका लागि मुख्यमन्त्री हिक्मत कार्कीले मन्त्री परिषदबाटै निर्णय गर्दै यो सुविधा औपचारिक बनाएका छन्, जुन गलत नजिरका रूपमा स्थापित भएको छ।
प्रदेशसभाका पदाधिकारी र सदस्यका पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2075ले स्पष्ट रूपमा प्रदेशसभाका पदाधिकारीको परिभाषा दिएको छ। सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलका नेता, सत्ता पक्षका सचेतक र प्रदेशसभा समितिका सभापति मात्र पदाधिकारी मानिन्छन् र उनीहरूलाई मात्र विशेष सुविधा पाउने अधिकार छ। यस क्रममा सत्ता पक्षका दलका नेता पदाधिकारीमा पर्दैनन् र ऐनमा कुनै सुविधा पाउने प्रावधान पनि छैन। तर मन्त्री परिषदले ऐनलाई बेवास्ता गर्दै पूर्व मुख्यमन्त्री उद्धव थापालाई सवारी साधन, चालक र इन्धनको व्यवस्था गर्ने निर्णय गरेको छ। हेर्नुहोस् त राजपत्रमा प्रकाशित यो निर्णय। यो निर्णयले खास गरी सत्ता र प्रतिपक्षका नेताहरू बीचको आन्तरिक विरोधलाई पनि उजागर गरेको छ। केदार कार्की नेतृत्वको सरकारले पूर्व मुख्यमन्त्री र दलका नेताहरूलाई पनि सुविधा दिने गरी अध्यादेश मार्फत ऐनमा संशोधन गर्न खोजेको थियो। तत्कालीन प्रतिपक्षी दल नेकपा एमाले उक्त कदमको कडा आलोचना गरेको थियो। तर अहिले एमाले नेतृत्वको सरकारले कंग्रेस नेता थापालाई गैरकानूनी निर्णय गराई सुविधा दिएको छ। यसले सरकारी नीति र व्यक्तिगत लाभबीचको असंगतिलाई पुष्टि गरेको छ। थापालाई गैरकानूनी सुविधा दिनुमा सत्ता पक्षको आन्तरिक राजनैतिक दबाव झल्किएको छ। 2 महिनादेखि थापा कानूनी प्रक्रिया बिनै प्रदेश सचिवालयकै गाडी चढिरहनु भएको थियो। यसलाई औपचारिकता दिने प्रयास मात्र मन्त्री परिषदको निर्णयमा देखिन्छ। यो निर्णयले राज्य संयन्त्रमा देखिएको दोहोरो मापदण्डलाई उजागर गरेको छ। कानूनी व्यवस्थालाई बेवास्ता गर्दै सत्ता पक्षको राजनैतिक लाभ सुनिश्चित गर्ने यो प्रयासले राज्य संयन्त्रलाई क्षति पुर्याउन सक्छ। तर सरकारले भने निर्णयको बचाउ गरेको छ। गैर कानूनी रूपमा थापालाई गाडी सुविधा दिए पनि मुख्यमन्त्री हिक्मत कार्कीले भने सरकारको बचाउ गर्दै थापालाई सुरक्षाको कारण सवारी साधन उपलब्ध गराएको तर्क गर्नुभएको छ।
नेताहरूलाई सुरक्षा प्रबन्ध गर्ने हेतुले आवश्यकताको आधारमा दिएका छौँ। त्यस्तो आवश्यकता भयो भने अरूलाई पनि दिन सक्छौँ।
तर कस्तो सुरक्षा चुनौती भन्ने खुलाउन सकेको छैन। यो निर्णयले प्रदेशसभाको नियम र ऐनलाई मात्र उल्लङ्घन गरेको छैन, कानूनी प्रक्रियालाई मनपरी ढंगले प्रयोग गरेर सुविधा दिन खोजेको देखिन्छ। यस्तो अवस्थामा पूर्व राजनैतिक भूमिका फेरिएपछि सार्वजनिक सम्पत्तिको फिर्ता प्रक्रियालाई व्यवस्थित पार्न सकिने कानूनी बाटो छ। तर गैरकानूनी रूपमा सुविधाको निरन्तरता दिनु कानूनी शासन र विधिको सम्मानका लागि हानिकारक देखिन्छ। सचिवालयलाई बाध्यतामा पारेर निर्णय मान्नुपर्ने भनाई तथ्यलाई तोडमोड गर्दै राज्य संयन्त्रलाई व्यक्तिगत सुविधामा ढाल्न गरिएको प्रयास मात्रै हो। सार्वजनिक सम्पत्तिको सही प्रयोग र समयमै फिर्ता नगर्नु आफ्नो पदको दुरुपयोग हो। तर सरकारले नै दुरुपयोग गर्ने थापालाई साथ दिइरहेको छ। मोरङबाट ध्रुव भट्टराईको रिपोर्ट।
सरकारले नै अवलम्बन गरेको तीन खम्बे अर्थनीतिको एउटा खम्बा हो सहकारी। गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने नारा नै बनाएर सरकारले देशभर सहकारी सञ्चालनको लाइसेन्स दियो। तर अहिले व्यथितिको इपिसेन्टर बनेका छन् सहकारी संस्थाहरू। सयौं सहकारी नागरिकको बचत नै फिर्ता गर्नै नसक्ने अवस्थामा पुगेका छन्। सहकारीमा यो समस्या आउनुमा सरकारकै कमजोरी रहेको सरोकारवालाहरूको निष्कर्ष छ। सहकारी ऐन कार्यान्वयनमा सरकार चुक्दा नागरिक बिचल्लीमा परेको सरोकारवालाहरूले बताएका छन्।
ग्रामीण भेगका नागरिकको जीवनस्तर उकास्न भूमिका खेल्नुपर्ने सहकारीहरू सहर केन्द्रित छन्। ती अहिले बेथितिको केन्द्र बनेका छन्। 31,300 सहकारी मध्ये 2,000 भन्दा बढी आर्थिक समस्यामा छन् भने 700 जति सहकारी त नागरिकको बचत फिर्तै गर्न नसक्ने अवस्थामा छन्। अहिलेसम्म 600 सहकारी सञ्चालकलाई पक्राउ गरी सरकारले आवश्यक कारबाही अघि बढाएको छ। अझै सयौं फरार छन्। त्यो पनि लाख करोड होइन, नागरिकको अर्बौं रुपियाँ ठगेर। अर्थात् अर्थतन्त्रको एक खम्बा मानेको सहकारी यसरी समस्या आउनुको कारण सहकारी ऐन कार्यान्वयन नहुनुलाई नै प्रमुख मानिएको छ।
कुनै प्राधिकरणको परिकल्पना गर्यो ऐनले, कुनै समितिको परिकल्पना गर्यो, कुनै अनुगमन निकायको परिकल्पना गर्यो, सहकारी विभागलाई जिम्मा दिने परिकल्पना गर्यो भने त्यस्तो परिकल्पना गरेको संरचना बनाएको छ कि छैन भनेर हेरिन्छ। बनाएको रहेनछ भने यो कानुन कार्यान्वयन भएको रहन्छ भन्ने दोस्रो निष्कर्ष त्यहाँबाट निकालिने भयो।
सहकारी नियमन गर्न संघमा सहकारी ऐन 2074, नियमावली 2075 छ, तर त्यस अनुसारको कानुनी प्रबन्ध प्रदेश र स्थानीय तहमा छैन। ऐन कार्यान्वयनमा आएको 7 वर्षमा पनि ऐनमा व्यवस्था भए अनुसारको संरचना निर्माण गर्न नसक्दा सहकारीमा समस्या बढेको बढै छ। यो अवधिमा ऐनले नै व्यवस्था गरेको कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरणदेखि ग्यारेन्टी फन्डसम्मको व्यवस्था गर्न नसक्दा सहकारी सङ्कटमा परेको जानकार बताउँछन्।
हाम्रो सहकारी ऐन 74मा बन्यो, नियमावली 75मा बन्यो, त्यहीँ अलिकति भ्याक्युम भएको छ। त्यस पछाडि नियमावली बनेपछि तोकिए बमोजिम सबै कुरा भएको छ, दफा 50को कि 51को बाहेक अरू सबै लेखिया छ नियमावलीमा। तर तेस्रो कुरो उहाँको संरचनागत कुराहरू भएनन्। संरचनागत कुरा भनेको कर्जा सूचना केन्द्र भएको छैन, ऋण असुली न्यायाधिकरण बनेको छैन। अब अहिले हामीले ऋण असुली न्यायाधिकरण नबनेपछि हामीले चाहिँ मुद्दा हाल्नु परिरहेको छ उसको लेनदेनको।
31,000 भन्दा बढी सहकारीमा सङ्घ अन्तर्गत 147, प्रदेश अन्तर्गत 7,000 र स्थानीय तह अन्तर्गत 24,000 सहकारी छन्। सहकारीमा स्वनियमन पहिलो प्राथमिकता भनिए पनि 70% मात्र ऐनको पालना गर्ने सहकारी पनि अहिले सङ्कटमा नरहेको स्वयं सरकार र सहकारी सञ्चालकहरू नै स्वीकार गर्छन्।
धन कम्पनी वा अन्य कुनै प्रयोजनमा उपयोग गर्नु हुँदैन भनेको छ 50को 6ले। तर अहिले संस्थाहरू कुन संस्थाहरू समस्यामा छन्? जसले घर जग्गामा लगानी गर्यो, जसले कम्पनीमा लगानी गर्यो।
नियमन गर्ने विषय चाहिँ संविधानले चाहिँ अनुसूचीमा सङ्घलाई राखेको छ। त्यस हुनाले सङ्घले राष्ट्रिय मापदण्डको आधारमा नियामकीय निकाय चाहिँ राष्ट्रिय निकाय बनाउन सक्छ भन्ने मेरो व्यक्तिगत बुझाइ छ र मन्त्रालयको बुझाइ पनि त्यही हो। र हामीले त्यही भएर अहिले चाहिँ राष्ट्रिय स्तरको चाहिँ नियामकीय निकायको परिकल्पना गरिरहेका छौँ।
सहकारीले पूर्वाधार, चल अचल सम्पत्ति र कम्पनीमा लगानी गर्न नहुने ऐनमै व्यवस्था भए पनि त्यो पालना नगरी लगानी गर्ने सहकारीहरू नै अहिले सबैभन्दा धेरै आर्थिक सङ्कटमा छन्। समृद्धिको आधार मानिएका सहकारी संस्था नै अहिले नागरिक स्तरमा ठगको रूपमा चिनिन थालेका छन्। आफ्नो घर पाएको सहकारीमा पनि बचत राख्न डराउनु पर्ने अवस्था सिर्जना भएको छ। 73 लाख नागरिक प्रत्यक्ष जोडिएको सहकारी संस्थामा यसरी समस्या आउनुको एउटै कारण राज्य संयन्त्रकै लापरवाही र कर्मचारी प्रशासनको उदासीनता रहेको प्रष्ट हुन्छ। क्यामेरामा गुन्जन राजगिरीका साथ शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
शरद सिंह भण्डारी नाम सुन्नुभएकै होला, श्रम तथा रोजगार मन्त्री। परिचय यतिमा मात्र सीमित छैन, अधिकांश क्याबिनेटमा मन्त्री बन्ने र विवादित काम गर्नेको पर्याय। अहिलेसम्म 20 पटक मन्त्री बनेका भण्डारीले पछिल्लो पटक कोरियामा दक्ष कामदार पठाउन E7 visa main पावरलाई दिने कार्यविधि ल्याउनु भएको छ, जसको सर्वत्र आलोचना भइरहेको छ। यसले G2Gबाट EPS परीक्षा पास गरेर कोरिया जाने प्रणालीमै असर गर्ने देखिन्छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले पुनः कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि ल्याउनु भएको छ, जसलाई E7 visa भनिन्छ। हुन त भण्डारीले अघिल्लो पटक मन्त्री भएकै बेला 2080 फागुनमा पनि यो कार्यविधि ल्याउनु भएको थियो। तर सरकार परिवर्तन भएपछि मेन पावर व्यवसायीको पृष्ठभूमि भएका रासोपा उपसभापति डीपी अर्यालले श्रम मन्त्री भएपछि यो कार्यविधि खारेज गर्नुभयो। तर भण्डारी पुनः मन्त्रालयमा फर्किएपछि यो कार्यविधि ल्याउनु भएको हो। कार्यविधि बनाएरै मन्त्री भण्डारी मेन पावर व्यवसायीलाई पोस्न लाग्नु भएको स्पष्ट छ। कार्यविधिको दफा 3 को उपदफा 1 मा भनिएको छ, E7 visa प्रणाली अन्तर्गत दक्षिण कोरियामा निश्चित सिपयुक्त नेपाली श्रमिक पठाउन E7 visa प्रणाली सञ्चालन मापदण्ड पूरा गरेका वैदेशिक रोजगारीको कार्य गर्न अनुमति प्राप्त नेपाली इजाजत पत्र प्राप्त संस्थाहरूले नेपाली श्रमिक पठाउन सक्नेछन्। अर्थात् E7 visa main पावरलाई जिम्मा लगाइँदैछ। यो स्वीकृति लिनका लागि मेन पावरहरूले केही मापदण्ड पूरा गर्नुपर्नेछ। कार्यविधिका अनुसार स्वीकृति लिन चाहने मेन पावरको आफ्नै वा पूर्णकालीन सञ्चालन गर्ने गरी भाडामा लिएको तालिम केन्द्र हुनुपर्ने, अनुमति प्राप्त कोरियाली भाषा प्रशिक्षक 2 जना हुनुपर्ने र अन्य देशको झैं कोरियामा रहेका रोजगारदाता कम्पनीसँग सम्झौता गरेको हुनुपर्नेछ। यी सामान्य मापदण्ड पूरा गरे मेन पावरले E7 visa मार्फत सिपयुक्त कामदार कोरिया पठाउन पाउनेछन्। अर्थात् भण्डारीले यसअघि सरकारले E9 visa मार्फत कोरिया पठाउँदै आएकालाई असर पार्ने गरी मेन पावरलाई E7 visa जिम्मा लगाउनु भएको छ। अहिले नेपालबाट दुई देशका सरकारबीच सिधै कामदार छनौट भएर कोरिया जान पाइन्छ। त्यसका लागि E9 परीक्षा उत्तीर्ण हुनुपर्छ। E9 मार्फत कोरियाले अध्यक्ष कामदार लैजाँदै आएको छ। हाल उत्पादन, कृषि, पानीजहाज निर्माण क्षेत्रमा कोरियाले नेपाली कामदार लैजाँदै आएको छ। सन् 2024 देखि वन, सेवा र रुट इन्डस्ट्री क्षेत्रमा पनि नेपाली कामदार लाने कोरियाले अनुमति दिइसकेको छ। अन्य श्रम गन्तव्य भन्दा कोरियामा आकर्षक तलब हुने हुँदा धेरैको रोजाइमा कोरिया पर्ने गरेको छ। तर मन्त्री भण्डारीको यो निर्णयले E9मा समेत असर पर्ने देखिन्छ। तर मन्त्री भण्डारी र सम्बन्धित निकायका अधिकारीहरू भने E7ले E9मा कुनै असर नगर्ने दावी गर्छन्। अहिले न्यून लागतमा कोरिया गइरहेका नेपालीलाई मेनपावरको जिम्मा लगाएर खर्चिलो बनाउने मन्त्री भण्डारीको दाउ हो भन्दा फरक पर्दैन।
अनियन्त्रित अभिव्यक्तिका कारण विवादमा आइरहने गोर्खा एकका प्रतिनिधि सभा सदस्य राजेन्द्र बजगाईले पछिल्लो पटक संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेलाई 2 करोड रुपियाँ घुस खाएको आरोप लगाइदिनुभयो। घुस खाएको आरोपले मन्त्री पाण्डेको मथिङ्गल हल्लिएको छ। तर न घुस खाएको आरोप लगाएका सांसद बजगाईले आरोप पुष्टि गर्नुभएको छ, न त मन्त्री पाण्डेमाथि सरकारले वा कङ्ग्रेसले छानबिन नै गरेको छ। बरु आरोप लगाउने सांसद बजगाईमाथि नै आशंकाको बादल मडारिएको छ। यो अवस्थामा यी दुवै नेताको पार्टी नेपाली कङ्ग्रेस पनि रमिता हेरेर बसेको छ।
आफै पर्यटन व्यवसायी समेत रहेका काङ्ग्रेस सांसद राजेन्द्र बजगाईले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेलाई एक क्यासिनोको लाइसेन्स दिँदा घुस खाएको आरोप लगाउनुभयो। सांसद बजगाईले पाण्डेले भैरहवाको एक क्यासिनोलाई लाइसेन्स दिँदा 2 करोड रुपियाँ घुस खाएको आरोप लगाउनु भएको हो। यो आरोपपछि मन्त्री पाण्डेले आफूमाथिको आरोप पुष्टि गर्न चुनौती दिनुभएको छ। आरोप पुष्टि भए राजनीति छोड्ने र कारवाही भोग्ने प्रतिबद्धता समेत मन्त्री पाण्डेको छ।
मेरो अगाडिको यात्रा मैले पार्टीलाई पनि भन्छु, सरकारलाई पनि भन्छु, मैले मेरो आफ्नो नैतिक बलका आधारमा म कानुनी लडाइँ पनि लड्छु, नैतिक लडाइँ पनि लड्छु र इमान्दार मान्छेहरूले नैतिकताको बाटोबाटै सङ्घर्ष गर्न सक्छन्, लड्न सक्छन्, प्रतिवाद गर्न सक्छन्। अन्तिम जित सत्यको जित हुन्छ, इमानको जित हुन्छ, निष्ठाको जित हुन्छ भन्ने कुरा म स्थापित गर्न चाहन्छु।
पाण्डेले आफूले घुस नखाएको मात्र होइन, सांसद बजगाईले कुनै स्वार्थ समूहबाट परिचालित भएर आफूमाथि धावा बोलेको आरोप समेत लगाउनु भएको छ।
मेरो यो सत्प्रयासलाई, मेरो इमान्दार प्रयासलाई, मेरो निष्ठावान प्रयासलाई मानमर्दन गर्ने गरी मेरो मनोबल गिराएर यो क्षेत्रलाई फेरि हिलो पानीमा माछा मार्ने क्षेत्रकै रूपमा राखिराख्न र त्यसमा आफू सफल हुन, त्यसमा आफूले नाजायज फाइदा लिन, त्यसभित्र आफ्नो खेलो फड्कोलाई बलियो बनाउन त्यो प्रवृत्ति चाहिँ अगाडि आएको हो भन्ने मलाई आभास भएको छ।
यसअघि पनि बजगाईबाट विभिन्न समयमा आरोपित भइरहेका पाण्डे यसपटक साइबर ब्युरोमा उजुरी गर्ने तयारीमा हुनुहुन्छ। केही दिन अघि मात्रै पनि सांसद बजगाईले पाण्डे विरुद्ध सडक प्रदर्शन समेत गर्नुभएको थियो। यी घटनाक्रम र आरोप प्रत्यारोपले पाण्डे र बजगाई मज्जैसँग आम्ने सामने भइरहेको र आम नागरिकलाई गुमराहमा राख्न उद्यत भएको देखाउँछ। तर पाण्डेमाथि लागेको यो आरोप चाहिँ चानचुने होइन। 2 करोड रुपियाँ घुस खाएको र त्यसको प्रमाण आफूसँग रहेको बजगाईले बताइरहँदा यो मुद्दा यी दुई झगडियाको बीचमा मात्रै रहनु चाहिँ रहस्यमय छ।
त्यसमाथि पनि एउटै पार्टीका दुई नेता बीचको द्वन्द्वमा। कि यी आरोपहरूको वैधानिक रूपमा परीक्षण गरिनु पर्थ्यो, अर्थात् आरोप खेपिरहेका मन्त्री पाण्डेमाथि छानबिन गरिनु पर्थ्यो, नत्र सांसद बजगाई नै बेलगाम बोलिरहनु भएको छ र अरू कुनै व्यक्तिगत तुसका आधारमा मन्त्रीलाई लाञ्छित गरिरहनु भएको छ भने यसको पनि परीक्षण हुनुपर्थ्यो। यी दुवैमाथिको परीक्षणको पहिलो जिम्मेवारी काङ्ग्रेस पार्टीलाई छ, तर पार्टी भने यसमा गम्भीर बनेको छैन। त्यसो त सांसद बजगाईले आफै पनि क्यासिनोको लाइसेन्सका लागि मन्त्रालय धाएको र नपाएपछि मन्त्री पाण्डे विरुद्ध आगो ओकलेको कतिपयको आशंका छ। तर यो कुरा मन्त्री पाण्डेले आफ्नो प्रतिक्रियामा कतै पनि मेन्सन गर्नु भएको छैन। त्यसमाथि बजगाई पहिलो पटक कसैलाई यसरी आरोपित गर्दै सडकमा उत्रनु भएको पनि होइन। उहाँको उशृङ्खलता संसदको रोस्टमदेखि टेलिभिजनको पर्दासम्म प्रदर्शित भइसकेको छ। त्यसो भन्दैमा गम्भीर प्रकृतिको आरोपमा काङ्ग्रेसले हेलचक्राइ गरेर बेथितिलाई प्रश्रय दिइरहन मिल्छ त? कि बजगाईको बोलीमा लगाम लगाउनु पर्यो कि त पाण्डेको घुस आरोपमाथि छानबिन गर्नु पर्यो? के जिम्मेवारीमा भएका व्यक्तिहरूमाथि उठेका प्रश्नहरू निराकरण गर्ने कुरामा कंग्रेस गम्भीर छ त?
प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थप प्रभावकारी रूपमा सञ्चालन गरी गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा दिइने बताउनु भएको छ। प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रतिष्ठानका कुलपति ओलीले कर्णालीका जनताले आफ्नै ठाउँमा गुणस्तरीय स्वास्थ्य सुविधा पाउन थालेकोमा खुसी व्यक्त गर्दै राकम कर्णालीमा 100 शैय्याको अस्पताल बनाउने प्रक्रिया सुरु भइसकेको अवगत गराउनुभयो। प्रधानमन्त्री ओलीले प्रतिष्ठानमा आवश्यक सेवा सुविधा उपलब्ध गराउन नेपाल सरकार प्रतिबद्ध रहेको समेत बताउनुभयो। प्रतिष्ठानको परिकल्पनादेखि आफू जानकार रहेको र चुनौतीका बीच विगतमा आफू प्रधानमन्त्री हुँदा चिकित्सा शिक्षा आयोगको बैठकबाट स्वीकृति गराएर प्रतिष्ठानमा चिकित्सा कक्षा सञ्चालन भई पहिलो दीक्षान्तसम्म आइपुगेकोमा खुसी व्यक्त गर्दै उहाँले दीक्षित विद्यार्थीहरूलाई हरेक क्षेत्रमा सफलता हासिल गरी नयाँ नयाँ कीर्तिमान कायम गर्न शुभकामना दिनुभयो।
तपाईहरुले नयाँ कीर्तिमान कायम गर्नुहोस्। तपाईहरुले पुराना रेकर्ड जोसुकैका हुन् ब्रेक गर्न सक्नुहोस्, नयाँ रेकर्ड कायम गर्न सक्नुहोस्। अध्ययनको सन्दर्भमा, अनुसन्धानको सन्दर्भमा, अध्यापनको सन्दर्भमा अथवा सेवा उपलब्ध गराउने सन्दर्भमा।
अमेरिकाको Harvard Medical College Center for Primary Care र सिस्टम स्ट्रेन्थनिङका निर्देशक प्राध्यापक डाक्टर क्रिस्टिन मसेङ्गर प्रमुख अतिथि रहनुभएको समारोहमा जनस्वास्थ्य, नर्सिङ र चिकित्सा शास्त्र विषयमा स्नातक र स्नातकोत्तर तहमा अध्ययन पूरा गरेका 58 विद्यार्थीलाई दीक्षित गरिएको छ। समारोहमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल, चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर अञ्जनी कुमार झा लगायत सहभागी हुनुहुन्थ्यो। कोशी प्रदेशको दुई दलीय संयन्त्रले प्रदेशका सबै जिल्लामा एक हप्ताभित्र जिल्ला स्तरीय संयन्त्र गठन गर्ने निर्णय गरेको छ। आज विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा कोशी प्रदेशको दुई दलीय संयन्त्रले सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने र जनमुखी निर्णय गर्दै सुशासन प्रदान गर्ने उद्देश्यसहित जिल्लामा जिल्ला स्तरीय संयन्त्र गठन गर्ने निर्णय लिएको जानकारी दिएको हो। एमाले र कंग्रेस बीचको दुई दलीय संयन्त्रले संविधान संशोधन र आर्थिक सुधारलाई मुख्य एजेन्डा बनाएर केन्द्र र प्रदेशमा सरकार गठन गरेपछि सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन संयन्त्र गठनको निर्णय गरिएको हो।
खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। यसपछि हामीसँग छन्।
अब खेलकुदका खबर।
मङ्सिर 15 देखि हुने नेपाल प्रिमियर लिग एनपीएलका लागि अहिले त्रिवी क्रिकेट मैदानको स्तरोन्नतिको काम तीव्र गतिमा अघि बढाइएको छ। आयोजक नेपाल क्रिकेट संघ क्यानले पिच पुनर्निर्माणदेखि साइड स्क्रिन र डिजिटल स्कोर बोर्ड राख्ने सम्मका काम पूरा गर्दा अस्थायी भिआइपी प्याराफिटको काम अन्तिम चरणमा पुर्याएको छ। यसका साथै निर्माण भएका अन्य संरचनाले त्रिवी क्रिकेट मैदानमा यसपटक दर्शकले नयाँ अनुभव लिन सक्नेछन्।
क्रिकेट मैदानमा धमाधम तयारी गरिरहेको छ। मैदानको पिच, यहाँको मैदानको आकारलाई बढाउनेदेखि दर्शक दीर्घाको काम समेत यतिखेर अन्तिम चरणमा पुगेको छ। ग्राउन्डको तयारीको विषयमा चाहिँ के बताइदिनुहोस् न।
नेपाल क्रिकेट सङ्घले त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान नेपाल प्रिमियर लिगको लागि मध्यनजर गरेर निर्माण कार्यको अन्तिम चरणमा पुर्याएको छ। खेल्नका लागि सबैभन्दा महत्त्वपूर्ण पाटो क्रिकेट पिच, जो लामो समयदेखि रेनोभेसन भएको थिएन, यो 8वटा पिचलाई करिब 6 महिना लगाएर रेनोभेट भइसकेको छ भन्ने काम कम्प्लिट भइसकेको छ। त्योसँगै आउटफिल्ड हामीसँग भएको पहिला एक्जिस्टिङ फेन्सिङ जहाँ बाउन्ड्री साइज अलि सानो थियो, अहिले हामीले बाउन्ड्रीलाई केही फिट 5-7 फिट जति हामीले बाउन्ड्री पनि बढाएका छौँ र यसले गर्दाखेरि अब खेल हेर्नको लागि पनि अझ मजा आउनेछ। र त्यस पश्चात प्र्याक्टिसको लागि नेपाल क्रिकेट सङ्घको टियु मैदानमा रहेको बाहिर रहेको प्र्याक्टिस पिचलाई पनि हामीले रेनोभेट गरेर यो राम्रो पिच बनाएका छौँ। यसरी नै नेपाल प्रिमियर लिगलाई अझ भव्य रूपले अगाडि बढाउनलाई चाहिँ टेम्पोररी प्याराफिटहरू निर्माण गरिरहेका छौँ र भिभिआइपी ओनर्स लाउन्जहरू निर्माण गरिरहेका छौँ। त्यसरी नै दर्शक दीर्घालाई पनि मध्यनजर गरेर चाहिँ जोनहरू हामीले सेग्रिगेट गरेका छौँ। यो जोन अनुसारको एक्जिट र एन्ट्री बनाउँदैछौँ। त्यस कारणले नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिगको लागि अब हामी केही दिन मात्र बाँकी रहेको हिसाबले निर्माण कार्य र एनपिएलको तयारीको हामी अन्तिम चरणमा छौँ।
लामो समयदेखि प्रतीक्षाको विषय बनिरहेको यो डिजिटल स्कोर बोर्ड यतिखेर मैदानमा जडानको काम सम्पन्न भइसकेको छ र पहिलोपटक नेपाल प्रिमियर लिगमै यो स्कोर बोर्डबाट दर्शकहरूले म्याचका सम्पूर्ण जानकारीहरू प्राप्त गर्नेछन्।
डिजिटल स्कोर बोर्ड नेपाल सरकार, खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदको बजेटमा यो निर्माण कार्य सम्पन्न भएको छ, हामी जहाँ देख्न सक्छौँ। र बिसाइड त्यो बाहेक यो टियु मैदानमा हामीले साइड स्क्रिनहरू निर्माण गरेका छौँ, होइन, मुभेबल साइड स्क्रिन बनाएका छौँ। र यसपालि हामीले अझ यसमा चाहिँ अझ बढी व्यवस्थित गर्न लागि चाहिँ हामीले एलइडीको ठुलो ठुलो एलइडीहरूको पनि व्यवस्थापन हामीले गर्ने तयारी गरिरहेका छौँ। र दर्शकहरूलाई विशेष गरी सेवा सुविधा दिनका लागि सहज तरिकाले मैदानमा आएर एनपिएल हेर्नका लागि चाहिँ हामीले सकभर टेम्पोररी बाथरुमहरू निर्माण गर्ने, खानेपानीको व्यवस्थापन गर्ने र जोनहरू मैले अघि पनि भने सेग्रिगेट गर्ने, यस्ता कुराहरूले पनि सानसानो कुराहरूले पनि म्याटर गर्ने भएको हिसाबले यो कुरा यो कुरा हामी ध्यानमा पुर्याइरहेका छौँ। जोन अनुसार साधारणतर्फ भनौँ न, जति जोन भए पनि सबै प्राइस मूल्य सेम नै रहन्छ र भिआइपी र भिभिआइपीतर्फ पनि नेपाल क्रिकेट सङ्घले यसपालि चाहिँ टिकट सेल्स गर्ने हामी योजना बनाएका छौँ। तसर्थ टिकट भिआइपी र भिभिआइपीतिर टिकट मूल्य दर फरक हुन्छ र साधारणतर्फ चाहिँ एउटै टिकट प्राइस हुन्छ। यो त्रिवी क्रिकेट मैदानलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउने भन्ने कुरा यसअघि नै घोषणा भइ नै सकेको छ। अब अहिले यो निर्माण कार्यको पनि यसको डिपिआर, यसको फिजिबिलिटी स्टडीको कामहरू भइराखेको छ भन्ने हामीलाई नेपाल क्रिकेट सङ्घलाई सूचना छ। र त्यसमा नै यो फ्लड लाइटलाई पनि अब एकीकृत गरेर सहरी विकास मन्त्रालयबाट काम हुँदैछ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। हाम्रो आशा र अपेक्षा पनि यो मैदान साँच्चै नै दर्शकहरूलाई हेर्नका लागि र आगामी एक वर्षभित्रमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्छ भन्ने हामीले आशा पनि गरेका छौँ।
क्यानको महत्वाकांक्षी प्रतियोगिता नेपाल प्रिमियर लिगले क्रिकेट मात्र नभइकन त्रिवी क्रिकेट मैदानको स्तरोन्नति र यो मैदानको मुहार समेत परिवर्तन गर्ने देखिन्छ। क्यामेरामा मिलन प्रजापतिका साथमा निलम महर्जन, हिमालय टेलिभिजन, काठमाडौँ।
खास खबरमा मतान्तर।
पछिल्लो पटक केपी शर्मा ओली नेतृत्वको सरकारले पहिलो बैठकबाटै त्रिवी क्रिकेट मैदानलाई 300 दिनमा सुविधा सम्पन्न रङ्गशाला बनाउने निर्णय गरेको थियो। तर सरकार बनेको 4 महिना पूरा हुनै लाग्दा समेत सरकारको निर्णय अनुसार मैदानमा काम भएको छैन। यसै सन्दर्भमा आजको मतान्तरमा हामीले सरकारले बाँकी 200 दिनमा पूर्व घोषित प्रतिबद्धता पूरा गर्ला भनेर सोधेका छौँ।
बाँकी काम चाहिँ 200 दिनमा सबै प्रतिबद्धता जनाएकै अनुसार उनीहरूकै के के त्रुटि हो, उनीहरूकै नीतिगत त्यहाँका के के कामहरू बाँकी होलान्, तर हामीले चाहेको जति प्रगति नभए नि एक्सेप्टेबल प्रगति चाहिँ यो पटक चाहिँ देख्न सक्छौँ। किनकि हामीले पहिल्यैदेखि देखिरहेको त्यसलाई बार्ने कुरा, टिकटिङको कुरादेखि लिएर विभिन्न कुराहरू पहिला भुइँमा बसेर हेर्नुपर्ने कुराहरू चाहिँ अहिले चाहिँ हामी यो प्याराफिटमा टेम्पोररी जति भयो नि जे होस् पहिलाको भन्दा चाहिँ अझ राम्रो कुरा चाहिँ देख्न पाइरहेछौँ।
अब 200 दिन भनेको त काम गऱ्यो भने त धेरै हो नि, नहुने कुरै छैन नि।
चाहेको खण्डमा अथवा सम्बन्धित निकाय बनाउने कन्स्ट्रक्सन इन्फ्रास्ट्रक्चर बनाउने कुरा त्यसमा स्मुथली गयो भने त बनाउन सक्छ।
अब यो काम गर्ने हो भने हामीले पाउने समय त्यति नै हो। त्यसमा इच्छा शक्ति हुनु पर्यो, हामीसँग भौतिक पूर्वाधारमा काम गर्नको लागि यथेष्ट मात्रामा बजेट हुनु पर्यो। त्यो भयो भने सकिन्छ। सबभन्दा पहिला भनेको अब हाम्रो नेपालको सिस्टम अलिकति फरक छ, ढिलासुस्ती धेरै हुन्छ। यो कारणले चाहिँ एचिभ गर्न चाहिँ सकिन्छ काम गर्ने हो भने र लगाव छ भने, नत्र त जति समय दिए पनि के लाग्छ र।
मलाई चाहिँ बन्दैन जस्तो लाग्छ, किनकि अब नेपाल सरकारको चाहिँ के छ भनेदेखि तोकेको म्यादमा अहिलेसम्म केही त पुरा हुन सकेको छैन होइन। यो कुरा चाहिँ कसरी पुरा हुन्छ होइन दाइ? अनि त्यही हो, मेरो सोच चाहिँ त्यही नै छ, हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि अहिले यो स्टेडियम भन्दा पनि पहिला सुरु चाहिँ हाम्रो रोड चाहिँ राम्रो भइदिए राम्रो हुन्थ्यो।
तपाईँको 100 दिन कटिसक्यो होइन, राम्रो तरिकाले प्लानिङ हिसाबले गयो भने चाहिँ सम्भव छ। सबैजनालाई मतलब हुन्छ नि अर्गनाइज तरिकाले प्लान अनुसार गयो भने चाहिँ सम्भव छ। तर अहिलेको जुन स्थिति छ त्यो अनुसार चाहिँ गाह्रै छ कि त्यो स्टेडियम चाहिँ त्यतिमा कम्प्लिट गरेर इन्टरनेसनल लेभलमा जानलाई चाहिँ अलिक गाह्रै छ।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति र भोलि कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:25 उदाउने सूर्य साँझ 5:12 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। नेपाली महिला अन्डर 19 टोलीले रच्यो इतिहास। युएईलाई पराजित गर्दै विश्वकपमा छनौट, एसिया कपमा पनि खेल्न पाउने।
कंग्रेस उपसभापति गुरुङले दिए सीआईबीमा 5 घण्टा बयान। सहकारीको रकम हिनामिनामा आफ्नो संलग्नता नरहेको दावी, राजनीतिक प्रतिशोध साधेको जिकिर।
वन मन्त्रालयमा विदेश मोह, मन्त्रीसहित 3 दर्जन कर्मचारी बाकुमा, मन्त्रालय सुनसान, राज्य मन्त्री पनि उड्ने तयारीमा।
विद्युत बक्यौताको विषय उद्योगीले राजनीतिकरण गरेको कुलमानको आरोप, 15 दिनमा भुक्तान नगरे फेरि लाइन काट्ने चेतावनी।
र काङ्ग्रेस नेता थापालाई गाडी सुविधा दिने कोशी सरकारको गैरकानुनी निर्णय, प्रदेशसभाका पदाधिकारीको परिभाषा बदल्दै मन्त्री परिषदबाटै सुविधा। हवस् त, खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। नमस्ते।